देख्दैन भाइ।
ब्यानर प्रदर्शन भइरहेको NA 058 Agusta हेलिकप्टरको नेतृत्व पाण्डे हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य र रहेको छ।
क्रान्तिकारी राजनीतिक परिवर्तन गरेसँगै अब यसलाई संस्थागत गर्दै अघि बढ्नु जरुरी छ। यसका लागि हामी सबै लोकतान्त्रिक विधि पद्धतिप्रति प्रतिबद्ध भएर अगाडि बढ्न खाँचो छ। शहीदका अपुरा सपना पुरा गर्ने हाम्रा र हाम्रा पुर्खाले देख्न भोग्न चाहेको नेपाल, देख्न भोग्न चाहेको नेपाल बनाउने जिम्मेदारी अब हाम्रै काँधमा छ। शहीदले परिकल्पना गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जति सक्दो चाँडो मुक्ति दिलाई सबै किसिमका राजनीतिक स्वतन्त्रता र आर्थिक सामाजिक अधिकार प्रयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न आज हाम्रो राष्ट्रिय दायित्व हो। यस परिप्रेक्ष्यमा वर्तमान सरकार, प्रतिपक्षी दल, नागरिक समाज, निजी तथा सहकारी क्षेत्र, तात्विक निकाय सबैको प्रयासमा मुलुकलाई समृद्धि र सुशासन मार्गमा अघि बढाउन प्रतिबद्ध छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल राजनैतिक स्वतन्त्रताका लागि मात्रै सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी देशलाई एउटा अविकसित मुलुकबाट माथि उठाई विश्वको एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य थियो। आजसम्म आइपुग्दा हाम्रो मुलुक राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनताहरू आज पूर्ण रूपमा सार्वभौम र अधिकार सम्पन्न भइसकेका छन्। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। अबको हाम्रो गन्तव्य भनेको मुलुकको द्रुततर आर्थिक रूपान्तरण र विकास नै हो। 72 सालको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारको नवनिर्माण र पुनर्निर्माणको कार्य पुरा हुन नपाउँदै हामीले कोभिड-19को महामारीको प्रकोपलाई सामना गर्न परिरहेको छ। यसले हाम्रै जनजीवन अर्थतन्त्रमा ठुलो असर सिर्जना गरेको छ। कोभिड-19को प्रकोपलाई नियन्त्रण गर्न सम्बन्धमा सरकारले देशभर खोप लगाउने अभियानलाई तीव्रता दिएको छ। यस कार्यमा उल्लेखनीय सफलता पनि हासिल गरेको छ। साथै सरकारले स्वास्थ्य सुधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारीलाई नियन्त्रण ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछु भन्ने विश्वास मैले लिएको छु। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र सङ्घीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भयरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध सञ्चालन पद्धतिलाई सुदृढ तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। अन्त्यमा प्रजातन्त्रको स्थापनाका लागि भएको 2007 सालको क्रान्ति, नागरिक अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरूका क्रममा ज्यानको आहुति दिने महान शहीदहरू, अग्रज नेता तथा कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू र प्रजातन्त्र प्रेमी सबैमा हार्दिक सम्मान व्यक्त गर्दै आजको दिवसले उहाँहरूले देखेको सुन्दर नेपालको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा प्रदान गरोस्।